नर्मली यस्तो फिल्म बनाउन कति बजेट चाहिन्छ भनेर त हामी यही क्षेत्रमा भएको मान्छेलाई र यही क्षेत्रमा काम गरिराख्ने मान्छेलाई थाहा हुन्छ।
हजुर।
एकदमै हामीले चाहिँ अब जति दुःख गरेर यहाँसम्म ल्यायौँ त्यो चलचित्र होइन, त्यो दुःख हामीले सबै बिर्स्यौँ।
हजुर। हजुर।
बाल्यकाल रमाइलो पनि थियो, एकदम दुःखको दिनहरू पनि थिए होइन, ती सबैलाई पार गर्दै गर्दै अहिलेसम्म यहाँ आइपुगेको हो नि त।
हजुर।
त्यो एकदम सानो एजमा नायिका भएर खेलेको, म चाहिँ त्यो बेला 13 वर्षको मात्रै थिएँ।
हजुर। त्यो
अनि मलाई चिनाएको भनेको चाहिँ माझीदाई पोखरा फेवातालको गीतले हो।
गीतले, लोकगीतले।
हजुर। अब त्यो सबै फिल्म मैले जस्तो जस्तो प्याटर्नको चलचित्रहरू गरेको थिएँ त्यो सबैलाई पछाडि राख्दै अहिले चाहिँ नालापानी गरेको छु होइन।
हजुर।
अनि नि मलाई चाहिँ त्यो एकदम हिरोको गर्ल प्रेमिका मात्रै भएर खेल्न मन लाग्दैन, अलिकति हिरोइनलाई पनि महत्त्व दिएको चलचित्र होस् भन्ने हुन्छ होइन।
हजुर। हजुर।
हिरोइन भनेको साइड रोल भन्न रुचाउँछु म चाहिँ, किनकि हिरोइनको काम भनेको हिरोसँग लभ गर्ने, गीत गाउने होइन, त्यतिमै सीमित छ कि अहिलेसम्म।
हजुर।
पर्खाल पर्व, अलो पर्व जस्तो चलचित्रहरू चाहिँ राज्यले नै बनाउनु पर्ने हो। चलचित्रको सुटिङ तपाईँले गर्नुभएको छैन, आज तपाईँहरूले बल्ल चलचित्र सुटिङ गर्ने भनेर एउटा न्युज फाल्नुहुन्छ, तर तपाईँहरूले डेट तोकिसक्नुहुन्छ क्या। जीवन भनेको के हो? बाँच्नु र बचाउनु हो जस्तो लाग्छ मलाई। भाग्यमा भनेको 30% बिलिभ गर्छु, अरू सबै चाहिँ एक्सनमा बिलिभ गर्छु।
हजुर। कर्ममा प्रेमी हुनुहुन्छ।
कर्म। मेरो प्रेमी हुनुहुन्छ। हजुर। अनि एक दिन हामीले पुरा पानी नै खानु पाएनौँ साँच्चीकै।
साँच्चीकै नालापानीमा पानी खान नपाए जस्तै।
नाला एकदमै रमाइलो पनि थियो, दुःख पनि थियो, तर त्यसको फल अहिले एकदम मिठो राम्रो भएर आइरहेछ होइन।
पूजनाजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु।
अहिले व्यस्त हुनुहुन्छ?
अहिले व्यस्तै भन्नु पर्यो।
नालापानी लिएर पोखरा पनि आउनुभयो।
हजुर।
यहीँबाट कुरा सुरु गरौँ न, नालापानी कस्तो प्रकारको चलचित्र हो?
नालापानी भन्ने बित्तिकै अब हाम्रो पहिलाको इतिहास भनेर बुझिन्छ होइन।
हजुर।
हामीले चाहिँ अब किताबमा पढ्ने गरेका थियौँ सानोमा, अहिले चाहिँ अब यो 9, 10 र 11, 12मा पनि पढ्न पाइन्छ।
हजुर। हजुर।
त्यही विषयवस्तुमा रहेर ऐतिहासिक फिल्म हो यो, सबैले हेर्नुपर्ने।
हजुर। हजुर।
हजुर
यो नालापानीको अलिक विगततिर जान चाहेँ।
हजुर
नालापानीमा तपाईँ कलाकार मात्रै नभइकन, नायिका मात्रै नभइकन अझ निर्माताको रूपमा पनि आउनु भएको छ।
हजुर हजुर हजुर।
ठुलो बजेट भन्ने बाहिर हल्ला छ, साँच्चीकै हो कि ठुलै बजेट हो कि कस्तो हो?
अब यो त तपाईँहरूले फिल्म हेरिसकेपछि पनि थाहा पाउनुहुन्छ होइन, किनकि नर्मली यस्तो फिल्म बनाउन कति बजेट चाहिन्छ भनेर त हामी यही क्षेत्रमा भएको मान्छेलाई र यही क्षेत्रमा काम गरिराख्ने मान्छेलाई थाहा हुन्छ।
हजुर। हजुर।
यो चाहिँ साँच्चै नै ठुलो बजेटमा बनेको फिल्म हो।
हजुर। हजुर।
यसलाई चाहिँ म के भन्छु भने यो नेपाली ऐतिहासिक फिल्म हो र नेपाली फिल्मको इतिहासमा पनि यो चाहिँ अहिलेको पहिलो हाइएस्ट चलचित्र, हाइएस्ट बजेटको चलचित्र भन्न चाहन्छु।
हजुर। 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 यो सोच कसरी आयो, यति धेरै लगानी गर्नुपर्छ अनि यस्तो ठुलो लगानीमा चलचित्र नालापानी नै बनाउनुपर्छ भन्ने यो सोच कसरी आयो तपाईँमा?
यस्तो हो, यो सोच मेरो होइन होइन, म त पछि पछि मात्रै यसमा इन्भल्भ भएको हो।
हजुर। र पनि आफू त्यसमा जाँदाखेरिका।
हजुर। अब यो सोच चाहिँ, यो आँट गर्नुभएको चाहिँ हाम्रो डिरेक्टर, यो नालापानीको रिसर्चकर्ता अनि डिरेक्टर प्रड्युसर हुनुहुन्छ रिमेश अधिकारी होइन, उहाँको सोच हो यो।
हजुर। हजुर। हजुर।
उहाँको सोचलाई हामीले चाहिँ फुलफिल गर्नलाई हातेमालो गरे मात्रै हो कि।
तर पनि यति ठुलोमा नेपाली बजार सानो छ भन्ने गरिन्छ चलचित्रको बजार चाहिँ, अनि यो सानो बजारमा ठुलो बजेट हाल्दाखेरि जोखिम मोल्ने भन्छन् नि।
हजुर हजुर। यो जोखिम मोलेकै हो, किनभने यो इतिहास हो, हामीले इतिहासलाई बिगार्न मिल्दैन होइन, जस्ताको तस्तै देखाउनु पर्ने हुन्छ र जस्ताको तस्तै देखाउँदा पनि अहिले हामीले नर्मल चलचित्रको हिसाबले देखायौँ भने दर्शकले हेर्दैन होइन।
जोखिम मोल्नु। हजुर। हजुर। हजुर।
जस्तै जति बेला हामीले नालापानीको टिजरलाई युट्युबमा छोड्यौँ त्यति बेला चाहिँ नालापानीको तुलना चाहिँ बाहुबलीसँग गरिएको थियो कि होइन।
हजुर। हजुर।
अहिले पनि तपाईँहरूले युट्युबमा नालापानीको रियाक्सनहरू हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, सबैले चाहिँ बाहुबली जस्तो यस्तो उस्तो भनेको छ।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि त्यो जुन मान्छेहरूको सोच छ त्यसलाई त मिट खान पर्यो नि त हामीले, उहाँहरूको सोच जस्तै बनाउनु पर्ने भएको भएर यो म एक्लैले बनाएको फिल्म पनि होइन, यो हाम्रो टिम छ 4-5 जनाको, 4-5 जनाले मिलेर बनाएको हो।
हजुर। हजुर। हजुर।
तर यो चलचित्रमा सबैभन्दा ठुलो योगदान चाहिँ हाम्रो डिरेक्टर रिमेश अधिकारीजीकै हो।
उहाँलाई नै then, उहाँकै then भन्न चाहनुहुन्छ।
हजुर, उहाँको लगानी, उहाँको फिजिकल्ली, मेन्टल्ली होइन, फाइनेन्सियली पनि उहाँ धेरै खट्नु भएको हो नि त यसमा।
हजुर। त्यसमा तपाईँ जस्तै अरू साथीहरूले पनि साथ दिनुभयो।
अरू पनि हुनुहुन्छ, हामीले साथ दियौँ। हजुर
कतिको अहिले त थुप्रै ठाउँमा सो पनि गरिसक्नुभयो।
हजुर हजुर।
अनि कतिको उत्साहित कस्तो हुनुहुन्छ?
एकदमै हामीले चाहिँ अब जति दुःख गरेर यहाँसम्म ल्यायौँ त्यो चलचित्र होइन, त्यो दुःख हामीले सबै बिर्स्यौँ, किनकि हामीलाई जति पनि ठाउँमा यो सो भयो एकदमै धेरै मन पराइदिनु भयो, दर्शकहरू एकदमै उत्साहित हुनुहुन्छ होइन, यस्तो फिल्म पनि बन्दो रहेछ भनिराख्नु भएको छ होइन, त्यही नै हाम्रो लागि राम्रो कुरा हो।
हजुर। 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 आर्थिक पक्ष?
आर्थिक पक्ष त अब एकैचोटि हुँदैन, 16 करोड भनेको धेरै फिल्म हो नि त, धेरै पैसा हो नि त।
हजुर। हजुर हजुर।
अब यो 16 करोड एकैछिनमा उठ्ने कुरा त होइन, फेरि हामीले हलमा पनि रिलिज गरेका छैनौँ होइन, अनि त्यही भएर त्यो अलिकति सेफ हुन्छ भनेरै अहिले चाहिँ हामी च्यारिटीमा अगाडि बढिरहेको।
हजुर। हजुर। अहिले च्यारिटी गर्दै हुनुहुन्छ, कतिपय मानिसहरूले चाहिँ हलमा गएर बकाइदा बसेर आम नेपाली चलचित्रका दर्शक भनौँ न, उनीहरूले कहिले हेर्न पाउँछन् हलमा आफ्नो तरिकाले गएर हेर्न पर्यो?
हजुर। हजुर हजुर। हामीले त्यसको लागि चाहिँ अब फागुनको नयाँ वर्षलाई चाहिँ चुज गरेको छौँ, वैशाख भनौँ न, वैशाखमा चाहिँ रिलिज गर्ने हाम्रो सोच छ।
हजुर। 77 सालको वैशाखमा आम दर्शकहरूले सहज तरिकाले
हजुर हजुर हजुर। वैशाखमा गर्ने कि यही फागुनमा गर्ने भनेर हाम्रो डिस्कसन भइरहेछ।
जस अहिले निर्णय चाहिँ भइसकेको छैन।
कुन चाहिँ डेट सुटेबल हुन्छ त्यो डेटमा
आशा गरौँ दर्शकले चाँडै नै हेर्न पाउनेछन् र तपाईँहरूले जुन मेहनत परिश्रम र जुन आर्थिक रूपमा लगानी लगाउनु भएको छ त्यही अनुसारको तपाईँहरूलाई फल प्राप्त मिलोस्, हामी शुभकामना पनि दिन्छौँ।
चाँडै नै। हजुर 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 हजुर, thank you. हजुर, thank you.
यो बारेमा फेरि एकछिनपछि कुरा गर्छु, म अलिकति विगततिर जान चाहेँ।
हजुर हजुर हजुर।
पूजनाजीको जन्म कहाँ भयो?
मेरो जन्म त काठमाडौँमै भएको।
काठमाडौँमै भयो।
हजुर।
बाल्यावस्थाका दिन कस्ता थिए पूजनाजीका?
बाल्य अवस्था नर्मल्ली अरू बच्चाहरूको जस्तै खायो, घुम्यो, स्कुल गयो होइन।
र पनि आजको यो उमेरमा चलचित्रको नायिका अनि अहिले त निर्मात्री पनि भनेर नाम लेखाइराख्दा ती बाल्यावस्थाका दिनलाई कसरी सम्झनुहुन्छ?
होइन, सम्झिन्छु। त्यो एउटा क्षण थियो, यो एउटा क्षण छ होइन।
हजुर।
हामीले जहाँ पुगे पनि हामी पहिला के थियौँ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन, त्यो मैले पनि बिर्सिएको छैन।
हजुर। हजुर।
बाल्यकाल रमाइलो पनि थियो, एकदम दुःखको दिनहरू पनि थिए होइन, ती सबैलाई पार गर्दै गर्दै अहिलेसम्म यहाँ आइपुगेको हो नि त।
हजुर। त्यो मध्येमा पनि कुनै सम्झन लायक कुराहरू, क्षणहरू छन् त्यस्ता बाल्यावस्थाका जुन दर्शकलाई सुनाउँदाखेरि पनि केही
त्यस्ता धेरै छन्, तर अहिले ठ्याक्कै यो भनेर चाहिँ अब तपाईँ अचानक आइदिनु भयो नि त इन्टरभ्यू लिन, त्यही भएर त्यस्तो केही मेमोरेबल छैन अहिले।
याद आएन? हजुर। अब यो कलाकारिताकै पाटो, हामी कलाकारिताकै पेरिफेरीमा रहेर कुराकानी गरिरहेका छौँ।
हजुर।
कलाकार अब पूजनाजी कलाकार हुने मोड घुम्ती कसरी आयो?
त्यो चाहिँ म एकदम बच्चादेखि नै डान्स गर्न रुचाउने, मलाई सानैदेखि सबैले एकदम राम्रो डान्स गर्नुहुन्छ भन्नुहुन्थ्यो होइन।
हजुर।
त्यस्तै एउटा कार्यक्रममा डान्स गर्ने क्रममा चाहिँ मलाई हाम्रो हिरो फिल्मको डाइरेक्टर प्रड्युसरले देख्नुभयो, हाम्रो छवि ओझा हुनुहुन्छ, उहाँले चाहिँ मलाई देखेर अनि फिल्ममा अफर गर्नुभएको
हजुर। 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 पहिलो चलचित्र हिरो थियो, त्यसमा कस्तो प्रकारको क्यारेक्टर?
हिरो। हजुर। त्यसमा 3जना नायिका हुनुहुन्थ्यो, त्यसमध्ये एउटा चाहिँ म थिएँ।
हजुर, एउटा हुनुहुन्थ्यो।
तर मैले चाहिँ त्यो एकदम सानो एजमा नायिका भएर खेलेको, म चाहिँ त्यो बेला 13 वर्षको मात्रै थिएँ।
हजुर। 13 वर्षको उमेरमा नायिका बन्नुभयो।
तर मेरो हाइट चाहिँ यत्रै थियो कि, त्यही भएर फाइदा भयो।
तपाईँलाई पूजनाजी भनेर कतिको चिनायो पहिलो चलचित्रले?
त्यसले चिनाएन मलाई, किनकि त्यो फिल्म पनि एभरेज भयो, अनि त्यसमा अब हाम्रो निरुता सिंह दिदी पनि हुनुहुन्थ्यो होइन, अनि त्यसले गर्दा चाहिँ त्यो फिल्म नचलेको कारणले चाहिँ म खासै चिनिएन।
चिनाएन। हजुर। हजुर। हजुर।
अनि मलाई चिनाएको भनेको चाहिँ माझी दाई पोखरा फेवातालको गीतले हो।
गीतले, लोकगीतले।
हजुर हजुर
त्यो लोकगीतको तपाईँ चलचित्रमा नायिका भइसकेको व्यक्ति, अनि कतिपयले अब हुन्छ नि अहिले त हुन त केलाई तल केलाई माथि भन्ने, अब कुनै बेलामा अलिकति लोकगीतको मार्केट कम भएको बेलामा अनि लोकगीत अलिकति इस्टाब्लिस भइसकेको कलाकारहरूले हेप्ने गरेको पनि हामीले पाउने गरेका थियौँ, बेला बेलामा पढ्ने पनि गरेका थियौँ।
हजुर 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 हो।
अनि कसरी तपाईँ एउटा नायिका भइसकेको 13 वर्षमा होइन, अनि त्यो लोकगीतमा कसरी के सोच कसरी?
हजुर हजुर। यस्तो भयो, मैले हजुरलाई भने नि म चाहिँ एकदम डान्स गर्न रुचाउने र स्टेज प्रोग्रामहरू पनि गरिराख्थेँ।
हजुर। हजुर।
स्टेज प्रोग्राम गर्ने क्रममा चाहिँ हाम्रो शिव विक दाई हुनुहुन्छ नि, जो लोकगीतको एकदम फेमस डान्स डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ म तिमीलाई म्युजिक भिडियो भन्छु खेल्नुपर्छ है भन्नुभएको थियो कि हामी प्रोग्राममा उहाँले मलाई डान्स सिकाउने क्रममा।
हजुर। हजुर। हजुर।
अनि शिव दाईले खेल्नुपर्छ भन्नुभएको थियो, मैले हुन्छ भने उहाँलाई होइन।
हजुर।
हुन्छ भनिसकेपछि म एउटा सिरियलको सुटिङमा थिएँ, मैले एउटा सिरियल पनि गरेको छु।
हजुर।
त्यो सिरियलको क्रममा चाहिँ दाइले मलाई एउटा वनमा काँडा छ भन्ने गीत छ भगवान भण्डारीको, तपाईँले खेल्नुपर्छ, तिमीले खेल्नुपर्छ भन्नुभयो।
हजुर।
मैले हुन्छ भने।
त्यो गीत खेलेँ मैले, त्यो गीत पनि हिट भयो क्या।
हजुर।
तिमी यता म यता ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाडा छ भन्ने।
हजुर। हामीले पनि टेलिभिजनमा थुप्रै पटक हेरेको। हजुर।
हजुर, एकदम चलेको गीत हो त्यो पनि, भगवान भण्डारी दाईको।
हजुर।
अनि त्यो गीत एकदम चलिसकेपछि मलाई फेरि शिव विक दाईले नै यो मिलन लामा दाईको गीतमा अफर गर्नुभयो होइन।
हजुर। भनेपछि तपाईँले चाहिँ त्यो दुइटै गीत चलेको हो, तर त्यसमा पनि माझी दाई पोखरालाई बढी मात्रामा पूजनाजी भने।
हजुर हजुर, वनमा काँडा छ भन्ने चाहिँ हिट भयो, अनि माझी दाई पोखरा फेवातालको चाहिँ सुपर डुपर हिट भयो क्या।
हजुर। त्यसले अझ तपाईँलाई माथि अझ उचाइमा पुर्यायो।
हजुर, अनि धेरैले त मलाई तपाईँको घर पोखरा होइन भन्छन् क्या त्यो गीत खेलेको भएर।
हजुर।
त्यो गीत चाहिँ एकदम नेपालमा मात्रै नभएर विदेशमा पनि एकदमै चलेको गीत भयो होइन।
हजुर।
अनि त्यसले गर्दा अहिले पनि मान्छेलाई मैले फिल्मको नाम लिएँ भने उहाँहरूले मलाई चिन्नुहुन्न, माझी दाई पोखरा हेर्नुभयो भन्नुभयो भने चाहिँ उहाँहरूले चिन्नुहुन्छ क्या। भनेको त्यो गीत त्यति फेमस छ, त्यो गीतले गर्दा म अझै पनि चिनिन्छु।
भनेपछि नेपाली लोकगीत माझी दाई पोखराले पूजना प्रधान भनेर चिनायो, स्थापित गरायो।
हजुर हजुर।
त्यस पछाडि पछाडि फर्केर हेर्नु परेन?
त्यसपछि मैले कति गीत गरेँ, मिलन दाइकै 3टा गीत गरेँ होइन, तिनटै गीत एकदमै राम्रो भयो।
हजुर।
त्यसपछि अरू अरू गीतहरू पनि गरेँ, मेरा चलेका गीतहरू धेरै छन् होइन।
हजुर।
अनि त्यसपछि कन्टिन्युसली मुभीहरू पनि अफर आयो, अनि आँधी तुफानले अझै धेरै चिनायो होइन।
हजुर। हजुर।
अनि त्यस्तै त्यस्तै त्यसपछि मैले श्रीमान भन्ने फिल्म खेलेँ, त्योबाट पनि एकदमै चिन्न मद्दत पुग्यो।
हजुर। हजुर।
तर मैले जति पनि चलचित्रहरू गरेँ त्योभन्दा चाहिँ मलाई म्युजिक भिडियोबाटै चिन्नुहुन्छ होइन।
हजुर। बढी मात्रामा।
अब अहिले अब त्यो सबै फिल्म मैले जस्तो जस्तो प्याटर्नको चलचित्रहरू गरेको थिएँ त्यो सबैलाई पछाडि राख्दै अहिले चाहिँ नालापानी गरेको छु होइन।
हजुर। हजुर।
यो चाहिँ अब अरू त्यो सबै चलचित्रभन्दा एकदमै भिन्दै छ नि त। अघि हजुरले पनि हेर्नुभयो होइन, के कतिको अनुमान लगाउनु भयो।
हजुर। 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 हजुर।
त्यही भएर अब यो त्यो सबै चलचित्रहरूलाई पछाडि राखेर अब चाहिँ अहिले चाहिँ नयाँ नयाँ नालापानी गरेको छु।
अनुमानित कति चलचित्रमा अभिनय गर्नुभयो?
मेरो यो नालापानी शुद्ध गर्दा 46वटा चलचित्र।
46 भनेपछि 45वटा चलचित्रमा गर्न नपाएका र देखाउन नपाएका कुराहरू 46औँ चलचित्रमा गएर तपाईँले देखाउनु भयो भनेर बुझौँ हामी।
होइन, त्यसो पनि भन्न मिलेन।
हजुर।
ती 45 चलचित्रहरूमा मेरो छुट्टै किसिमको भूमिका थियो होइन।
हजुर।
कसैमा अब भने नि मलाई चाहिँ त्यो एकदम हिरोको गर्ल प्रेमिका मात्रै भएर खेल्न मन लाग्दैन, अलिकति हिरोइनलाई पनि महत्त्व दिएको चलचित्र होस् भन्ने हुन्छ होइन।
हजुर। हजुर।
अनि त्यही भएर अब त्यो चलचित्रहरू आफैमा छुट्टै किसिमका थिए, मेरो क्यारेक्टर छुट्टै थियो होइन।
हजुर।
त्यो मध्ये यो त फिल्म मैले एज अ होल मुभीको कुरा गरेको, यो त ऐतिहासिक चलचित्र भयो, यसमा मेरो एकदम खतरा भयङ्कर रोल छ म भन्दिनँ, तर ती क्यारेक्टरहरूभन्दा यो चाहिँ अलिकति फरक छ भन्नुभयो।
हजुर। हजुर। एउटा हुन्छ नि, कलाकार भइसकेपछि सपना हुन्छ भन्ने गरिन्छ, मेरो ड्रिम यस्तो छ, यस्तो प्रकारको क्यारेक्टर गर्ने।
हजुर हजुर।
पूजनाजीको कुनै त्यस्तो ड्रिम छ?
मेरो ड्रिम थियो एउटा पागल केटीको रोल भएर खेल्ने, त्यो चाहिँ मैले चक्लेट मार्फत पुरा गरेको छु होइन।
हजुर।
चक्लेटमा मेरो त्यस्तै क्यारेक्टर थियो, मैले खेलिसकेँ।
हजुर।
अब भनेको मलाई च्यालेन्जिङ रोलहरू नै गर्न इच्छा छ।
हजुर।
हिरो पनि हुनुपर्छ चलचित्रमा, तर हिरो सर हिरोइनको पनि क्यारेक्टर हुनुपर्छ भन्ने मेरो सोच हो होइन।
हजुर। त्यो तपाईँको सोच अनुसार नेपाली चलचित्र क्षेत्रमा कस्तो पाउनुहुन्छ महिलाहरूलाई?
अहिलेसम्म पाएको छैन। अहिलेसम्म नेपाली चलचित्र चाहिँ हिरो प्रधान नै बनिरहेछ होइन।
हजुर।
जस्तो हामी इन्डियामा देख्न सक्छौँ, हामी बलिउडमा हलिउडमा देख्न सक्छौँ, उहाँहरूले अब हिरो नै हिरोइनलाई बनाउन थालिसक्नुभयो र सफल छन् चलचित्रहरू पनि होइन।
हजुर। हजुर। हजुर।
त्यस्तै अब त्यो किसिमको चाहिँ हाम्रो नेपालमा आइसकेको छैन। अहिले पनि हिरो प्रधान नै चलचित्रहरू बन्छन्, हिरोइन भनेको साइड रोल भन्न रुचाउँछु म चाहिँ, किनकि हिरोइनको काम भनेको हिरोसँग लभ गर्ने, गीत गाउने होइन, त्यतिमै सीमित छ कि अहिलेसम्म पनि।
हजुर। हजुर। हजुर।
हिरोइनको एकदम खतरा हुन्छ नि, यो फिल्मको हिरो चाहिँ हिरोइन नै हो भन्ने टाइपको चाहिँ फिल्महरू कम बन्छ र त्यस्तो एकदमै याद हुने गरेर बनेको पनि छैन होइन। मलाई चाहिँ त्यस्तो किसिमको रोलहरू गर्न मन लाग्छ।
अब तपाईँ पनि निर्मात्रीको रूपमा अगाडि आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ।
हजुर हजुर।
अब त तपाईँको पनि त्यसमा then हुनसक्छ।
होइन, त्यही त, अब त मैले बनाउने चलचित्र चाहिँ त्यस्तै हुन्छ, अब नारी प्रधानै हुन्छ, केटी मान्छेलाई नै बेसी फोकस गरेको हुन्छ र मैले बनाउने फिल्मको हिरो भनेको केटी नै हुन्छ होइन।
हजुर। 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 यति नै हुन्छ।
र मलाई कसैले फिल्म अफर गर्नुहुन्छ भने पनि मलाई त्यस्तै रोल चाहिन्छ कि। अब मैले त्यो लभ गर्ने, गीत गाउने होइन, त्यो मैले धेरै चलचित्रमा गरिसकेँ होइन। त्यही भएर अब म त्यस्तै रोलहरूमा सीमित बस्न चाहन्न।
विशेष गरी हाम्रो नेपालमै भनौँ न, हिरोइन भनेको नाच्ने अनि गाउने, त्यो परिवेश अनि आम दर्शकले पनि त्यही तरिकाले बुझ्ने गरेको अझै पनि पाउँछौँ।
हजुर। गाउने, लभ गर्ने होइन। हजुर, हो हो, चेन्ज हुनुपर्छ।
हुन त समय बिस्तारै चेन्ज हुँदैछ है।
हजुर
तपाईँहरूले त्यस्तो चेन्ज गराउनमा तपाईँहरूको पनि ठुलो भूमिका हुन्छ कलाकारहरूको।
हजुर, हुन्छ हुन्छ। हजुर।
आफूले कतिको त्यो बारेमा अगाडि दर्शकहरूको माझमा जाँदाखेरि कस्तो हुन्छ?
यस्तो छ, हाम्रो दर्शकहरूले पनि हिरो प्रधान, जुन नारीलाई हिरो बनाएर खेलाइन्छ त्यस्तो चलचित्रहरूलाई मन पराउनुहुन्छ होइन?
हजुर। हजुर, हजुर।
तर हाम्रोमा यहाँ बनाइदिँदैन। हिरो भन्यो फलाना हिरो राख्यो भने चल्छ भन्यो, फलानाले यति लाख लिन्छ भन्यो होइन, त्यसरी हिरोहरूलाई युज गर्ने गरिआएको छ। तर मेरो सोचमा चाहिँ हिरोइनलाई पनि हिरो सरह देखाउँदा पनि फिल्म चल्छ भन्ने मेरो सोच हो र मैले बनाउने फिल्महरू चाहिँ आगामी दिनमा त्यस्तै हुन्छ।
भावी योजना के छ?
अब फिल्म बनाउने, खेल्ने।
फिल्म बनाउने। त हुन्छ नि, कस्तो प्रकारको आफैले बनाउँदाखेरि केही प्लान गर्नुभयो?
यस्तो छ, अब चाहिँ हामी हिस्टोरिकलमा नै धेरै फोकसमा रहन्छौँ। अब जस्तो अहिले हामीले नालापानी बनायौँ होइन, अब अर्को हामी बिचमा एउटा कमर्सियल बनाउँछौँ।
हजुर। हजुर। त्यही टिमले?
कमर्सियल पनि हाम्रै टिमले अनि कमर्सियल बनाउँछौँ।
ए।
कमर्सियल चाहिँ कमर्सियल प्लस सोसियल मेसेज पनि हुन्छ त्यो चलचित्रमा।
हजुर।
अनि त्यसपछि चाहिँ हामी फेरि इतिहासमै जान्छौँ।
इतिहासमा। किन इतिहासमा तपाईँले रोज्दाखेरि हुन त निर्माता निर्मात्री भइसकेपछि पैसा कमाउनु नै ठुलो कुरा हुन्छ, किनकि कसैले पनि धेरै पैसा भएर त्यहाँ लगानी गरे हुँदैन।
इतिहास छ। हजुर हजुर, हुँदैन।
त्यस्ता कुरा बरु राज्यले गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
हो होइन, यो नालापानी, हाम्रो यो कोत पर्व, भण्डारखाल पर्व, अल्लो पर्व जस्तो चलचित्रहरू चाहिँ राज्यले नै बनाउनु पर्ने हो।
हजुर।
तर अब राज्य चाहिँ अरू अरू चिजमा बिजी भएकोले हामीले आयो हामी नागरिकले
राज्यबाट कतिको सपोर्ट कस्तो के चाहिँ के पाउनुभयो?
होइन, राज्य भन्दा पनि हामीलाई चाहिँ नालापानी चलचित्रमा चाहिँ नेपाल आर्मीले सहयोग गर्नुभएको छ, एकदमै ठुलो सहयोग।
हजुर। हजुर।
उहाँहरूको सहयोग बिना यो फिल्म बन्न सम्भवै थिएन होइन।
हजुर, हजुर।
यो फिल्ममा उहाँहरूले जस्तो हामीले 16 करोड भन्यौँ नि, त्यसमा 8.5 करोड हाम्रो क्यास लगानी होला, तर अरू बाँकीको लगानी भनेको चाहिँ हामी नेपाल आर्मीको हो।
हजुर।
उहाँहरूले क्यास दिएर होइन, जस्तो क्राउड दिएर, जस्तो हाम्रो फिल्ममा लडेका सिपाहीहरू छ, त्यसमा हामीले अहिले नयाँ मान्छेहरूलाई राखेको भए उहाँहरूलाई बन्दुक समाउन आउँदैन थियो, आर्मीको जसरी सल्युट हान्न आउँदैन थियो, त्यसको लागि हामीलाई क्राउड चाहिन्थ्यो होइन।
हजुर। हजुर।
दिनको हाम्रो 300-400 क्राउड हुन्थ्यो, उहाँहरू सबैजना आर्मी हो कि। यदि हामीले उहाँलाई पे गरेर ल्याउनु परेको भए एकजनालाई हामीले 2000 रुपियाँ पर डे दिनु पर्थ्यो। त्यो किसिमले हाम्रो सुटिङभरि आर्मीको 8-9 वटा गाडी डेली हिँड्ने होइन।
हजुर। हजुर।
अनि हाम्रो 2 महिना ब्यारेकभित्रै सुटिङ भयो, त्योभन्दा अगाडि 3-4 महिना हाम्रो वर्कसप पनि त्यहीँ भयो। भनेको लजिस्टिक सपोर्टहरू हामीलाई आर्मीले दिनुभएको छ, हात्ती घोडा बन्दुक होइन, तरवारदेखि लिएर हामीलाई हाम्रो फिल्मलाई जे जे चाहिन्थ्यो र जे चिज रियल देखाउनु पर्थ्यो त्यसमा उहाँहरूको ठुलो सहयोग छ।
हजुर। हजुर। हजुर।
यदि यसलाई हामीले चाहिँ पैसा तिरेर किन्नु परेको भए चाहिँ त्यही 8 करोड जस्तो लाग्ने भएको भएर त्यो टोटल जोडेर चाहिँ यो 16 करोड भएको हो कि त्यस्तो।
यो नेपालमा चलचित्र बनाउनु भन्दा चलचित्र प्रदर्शन गर्न गाह्रो हुन्छ भन्ने पनि बेला बेलामा आउँछ, कस्तो रहेछ?
हजुर, अब नेपालमा अहिले के छ भन्दा एउटा गलत सिस्टम भन्छु म त्यसलाई होइन।
हजुर।
सुटिङ, चलचित्रको सुटिङ तपाईँले गर्नुभएको छैन, आज तपाईँहरूले बल्ल चलचित्र सुटिङ गर्ने भनेर एउटा न्युज फाल्नुहुन्छ, तर तपाईँहरूले डेट तोकिसक्नुहुन्छ क्या, यो प्रदर्शन मिति चाहिँ हामी यो सालको यो गते हामी रिलिज गर्छौँ भनेर होइन।
प्रदर्शनको। हजुर।
त्यो गर्दाखेरि त्यो बिचमा बन्ने राम्रो चलचित्रहरूले चाहिँ त्यो डेट पाउन सक्दैन कि, त्यो चाहिँ गलत हो। प्रदर्शनको लागि गाह्रो छ भन्ने कारण चाहिँ यही हो। केही सफल चलचित्रहरू छन् बनेका होइन, ती सफल चलचित्रका टिमहरूले चाहिँ हाम्रो चलचित्रको प्रदर्शन डेट यो भनेपछि अरू फिल्म बनाउनेहरूले चाहिँ अब त्यो डेटमा देखाउन नपाउने, डेटको लागि कुर्नु पर्ने होइन, त्यस्तो समस्याले चाहिँ गाह्रो हो।
तपाईँहरूका पनि सङ्घ सङ्गठनहरू छन् नि, ती सङ्घ सङ्गठनहरूले यो बारेमा आवाज कतिको उठाउँछन्, के पाउनुहुन्छ?
हजुर, खै व्यक्तिगत उठाएको त थाहा छ मलाई, अब त्यही सङ्घ सङ्गठनले नउठाएरै होला यो चलिआएको होइन।
हजुर। हजुर, हजुर।
मै यहाँको सर्वस्व हो, मैले गरेपछि जे पनि हुन्छ भन्ने सिस्टम अझै छ होइन।
हैकमवादी प्रवृत्ति अझै पनि।
हैकमबाजी त्यो हट्नुपर्छ, राम्रो चलचित्रले राम्रो समयमा रिलिज हुनु पाउनुपर्छ होइन।
हजुर। हजुर।
चाहे अब कुनै सुटिङ गर्नलाई तपाईँलाई 6-7 महिना लाग्छ, 1 वर्ष लाग्छ, तपाईँले अहिलेदेखि डेट रोकिदिँदा बिचमा बनेको चलचित्रहरूले डेट पाएन नि त, त्यसले गर्दा त्यो समस्या हो।
हजुर।
अरू त अब यस्तै हो, के गर्ने, हामीले बिस्तारै सिस्टमलाई चेन्ज गर्दै जानुपर्छ।
त्यो पनि सुधारियोस्, हामी त्यसमा पनि शुभकामना दिन्छौँ।
हजुर हजुर, Thank you.
जीवन के रहेछ?
जीवन, अब जीवन भनेको के हो, बाँच्नु र बचाउनु हो जस्तो लाग्छ मलाई होइन। आफू बाँच्नु, अरूलाई बचाउनु हो। र अब एकदम सिम्पल सिधा बुझ्ने हो भने जीवन योग हो।
जीवन योगको अलिकति पहिला पढेको सुनेको पनि थिएँ धार्मिक कुराहरू, तपाईँको बारेमा जोडिएका कुराहरू, त्यो बारेमा अलिकति बढी आस्तिक नास्तिक
योग हो। हजुर हजुर।
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
विश्वास गर्नुपर्छ भाग्यमा होइन, तर 30%, 70% त कर्म गर्नु पर्यो नि होइन।
हजुर। 30%। हजुर।
भाग्यमा छ भनेर हामी सुतेर बस्यो भने त न हाम्रो आम्दानी हुन्छ, सुतेर मात्रै बस्यो भने त ओछ्यानमा पनि कसैले ल्याएर खाना दिँदैन नि त।
हजुर। हजुर।
त्यसको लागि तपाईँको फिजिकल वर्क त चाहियो नि, तपाईँ उठ्नु पर्यो, किचनमा जानु पर्यो, आफूलाई खान मन लागेको चिज पकाउनु पर्यो, खानु पर्यो होइन। त्यही भएर भाग्यमा भनेको 30% बिलिभ गर्छु, अरू सबै चाहिँ एक्सनमा बिलिभ गर्छु, कर्ममा फल पाइन्छ।
हजुर। हजुर। कर्ममा कर्म गरेपछि फल पाइन्छ।
हजुर हजुर।
आज त्यसरी गरौँ। विवाहको बारेमा
विवाहको बारेमा अहिले सोचेको छैन।
अब हुन त उमेर सोध्न नसोध्ने भन्छन् क्यारे नेपालीमा,
हजुर हजुर, सोध्नु हुँदैन त उमेर त।
तर पनि विवाह गर्ने उमेर त भयो,
उमेर भयो तर हेरौँ के हुन्छ।
सोच त केही होला नि, मनमा त हुन्छ नि।
सोच केही छैन, सोच पनि
उमेर भइसकेको व्यक्तिको सोच पक्कै पनि हुन्छ। अब तपाईँले कति त्यसमा भनिदिनुहुन्छ दर्शकलाई, कति भनिदिनुहुन्न, त्यो तपाईँको कुरा रह्यो।
केही छैन, सबै कुरा भन्न हुँदैन।
र पनि केही मात्रामा केही अंशहरू
होइन, अहिले केही पनि छैन त्यस्तो सोच।
भनेपछि जिन्दगी एक्लै त पक्कै बित्दैन होला।
एक्लै एक्लै कहाँ बितेको छ त, यति हुल मान्छेहरू छ वरिपरि होइन।
र पनि विवाहको सन्दर्भमा कुरा गर्दाखेरि त
बिहा गर्दैमा सबैजना खुसी हुन्छन् भन्ने पनि छैन, नगर्दैमा कोही दुखी हुन्छ भन्ने पनि छैन।
छैन। हजुर।
आफूलाई कतिखेर कहाँ ठिक लाग्छ र बिहा भनेको चिज मैले अहिले गर्छु भनेर हुने कुरा पनि होइन, जति बेला लेखाएको छ त्यति बेला हुने कुरा हो होइन।
हजुर। हजुर।
त्यही भएर अब त्यसलाई चाहिँ समयमै छोडिदिनु पर्ला।
एक्लै हुनुहुन्छ भनेर बुझौँ कि कोही साथी विवाह नगरे पनि
ए, मेरो प्रेमी हुनुहुन्छ।
प्रेमी हुनुहुन्छ भनेपछि गर्वका साथ मेरो प्रेमी हुनुहुन्छ भनेर दर्शकलाई भनिदिनुहुन्छ।
हजुर हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ।
त्यो प्रेमीलाई आफ्नो पतिको रूपमा चाहिँ मात्रै कुन दिन हो भनेर खुलाउन नचाहनु भएको भन्नाले एउटा प्लानिङ यो वर्ष 76 गयो, 77मा त त्यस्तो केही पनि छैन।
हजुर हजुर, भन्न बाँकी छ। छैन, प्लानिङ छैन त्यस्तो।
फुर्सदको समय कसरी व्यतीत गर्नुहुन्छ?
फुर्सदको समय म स्क्रिप्ट लेख्ने गर्छु।
हजुर।
अहिले चाहिँ अब म स्क्रिप्टतिर पनि लागेको छु, अनि स्क्रिप्ट लेख्छु, अनि यही फिल्महरू कसरी बनाउने के बनाउने भन्ने चिजहरू प्लान गर्छु होइन।
हजुर। हजुर।
अनि अब चाहिँ हाम्रो एउटा टिम छ, यति ठुलो टिम बनिसकेको छ अहिले नालापानीबाट।
हजुर।
अनि यही टिम चाहिँ हाम्रो निरन्तर लाग्छ अब चलचित्र बनाउनुमा, राम्रो चलचित्र दिनमा होइन।
हजुर।
किनकि अब टिमले अहिलेसम्म टिमले गरेको फिल्महरू नै सफल भएको देखियो नि त।
हजुर।
त्यसले गर्दाखेरि अब अरूको कमेडियन टिम होला, कसैको चाहिँ अब लभवाला टिम होला होइन। अब हाम्रो चाहिँ ऐतिहासिक टिम बन्ने भएको छ, त्यही भएर यतैतिर फोकस भइरहेको
तपाईँ कलाकार हुँदै निर्मात्री हुँदै आउनुभयो, निर्देशक हुने सोच कस्तो छ?
छ। अब मैले यो बिचको कमर्सियल मुभी भने तपाईँलाई होइन, त्यो चाहिँ मैले नै निर्देशन गर्ने हो।
हजुर। भनेपछि आगामी छिट्टै नै पूजना प्रधानजी निर्देशक भनेर पनि आउँदै हुनुहुन्छ।
हजुर हजुर, एकदम सोख, म एकदम इच्छा लागेको छ मलाई एउटा राम्रो फिल्म डाइरेक्सन गर्ने होइन।
हजुर। हजुर।
किनकि अब त्यो कस्तो भने यो अहिले जुन मैले बनाउन लागेको फिल्म छ त्यो म आफैले लेखेको फिल्म हो, आफ्नै स्टोरी भएकोले अनि आफैले डाइरेक्सन गर्दा ठिक हुन्छ जस्तो लाग्यो कि।
आफ्नै कस्तो प्रकारको कथा
त्यो मैले भने त यसमा कमर्सियल पनि छ, सोसियल मेसेज छैन छैन।
त्यसमा पनि अब विशेष गरी लभ प्याटर्न, अब सामाजिक परिवेश।
मैले बनाउने फिल्महरू भनेको सामाजिक परिवेशकै हुन्छ।
हजुर। अनि हजुर,
मैले योभन्दा अगाडि चक्लेट पनि बनाएँ होइन, त्यस्तै त्यस्तै मेरो फिल्मबाट चाहिँ केही न केही सोसियल मेसेज समाजमा जानुपर्छ भन्ने सोच।
म्यासेज चाहिँ जाओस् भन्ने चाहनुहुन्छ।
हजुर हजुर
आफ्ना कतिपयले स्टोरी लेख्दाखेरि आफ्ना कुराहरू पनि राख्ने गरेको पाइन्छ।
हजुर।
मैले मेरो कुरासँग म्याच खायो भन्ने कुराहरू हुन्छ। आफ्ना कुराहरू त्यो स्क्रिप्टमा कतिको ढाल्नु सक्नुहुन्छ या ढाल्नु भएको छ?
अब यो स्क्रिप्टमा चाहिँ ढालेको पनि छु होइन, कति चिजहरू मसँग रिलेटेड होला, कति चिज मैले आफ्नो साथीसँग देखेको, साथीको देखेको होला होइन, त्यो चिजहरूलाई समेटेर नै यो चलचित्र बनाउन लागेको हो।
हजुर। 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 जस आफ्ना कुरा राखेर
हजुर हजुर, आफ्ना कुरा राखेर
भनेपछि सामाजिक कुरामा अलिकति कलम चलाउन चाहिँ पूजनाजीलाई चाहिँ मनपर्छ भनेर बुझाउँ हजुर।
मनपर्छ।
यसरी
हजुर हजुर हजुर
हामी कार्यक्रमको लगभग अन्तमा छौँ।
हजुर
जीवन त लामै बिताइसक्नुभयो र अझै लामो जीवन जिउन पनि बाँकी छ।
हजुर हजुर हजुर।
र अहिले जिएसम्मको कुनै अविस्मरणीय क्षण हाम्रो दर्शकहरूलाई सेयर गरिदिनुहोस् न। अहिले बाल्यावस्थाको सोधे त्योमा त हत्तपत्त भन्ने कुरा भयो।
होइन, यस्तो हो नि त, त्यो नबिर्सिन सक्ने क्षणहरू त धेरै हुन्छ होइन।
हजुर।
त्यस्तै अचानकली भन्दा चाहिँ यो भनेर चाहिँ आउँदैन। अब तपाईँ जानुभयो भने मलाई 10वटा आउँछ कि होइन?
हजुर। हजुर। हजुर।
तर भन्ने बेलामा चाहिँ फ्याट्ट आइरहेको हुँदैन।
हजुर।
त्यस्तै हो। अब धेरै छन् लाइफमा बिर्सन नसक्ने क्षणहरू छन्। जस्तो हाम्रो नालापानी गर्दा पनि त्यो सुटिङको क्रममा पनि हामीले अब हामीले गरेका दुःखहरू होइन, हामीले कति दुःख गरेर त्यो उपरदाङ गढीसम्म पुगेर 20 दिनसम्म त्यहाँ बसेर त्यो यत्रो यत्रो हुन्छ नि, त्यो के भन्छ, निङ्ग्रो हुन्छ नि, मैले यहाँ निङ्ग्रो यत्रो यत्रो देखाएको थिएँ।
हजुर।
त्यहाँ चाहिँ यत्रो लामो लामो यति मोटो मोटो हुँदो रहेछ क्या, अरू तरकारी नपाइने अनि त्यही मात्रै खानु
तरकारी भनेकै
निङ्ग्रो, त्यो पनि यति मोटो मोटो, त्यो हेर्दा घिन लाग्ने टाइपको हुन्छ नि, त्यो पनि खानु पर्यो होइन। अनि एक दिन हामीले पुरा पानी नै खानु पाएनौँ।
साँच्चीकै नालापानीमा पानी खान नपाए जस्तै?
नालापानीको सुटिङमा गएको, पानी नै, त्यहाँ चाहिँ दुईवटा गाउँ रहेछ, यताको गाउँबाट यता पानी तान्ने रहेछ नि। एक दिन चाहिँ त्यहाँ बन्द गरिदिएछ क्या पानी। अन्त हामी चाहिँ एक दिनभरि पानी खान पाएनौँ। अनि के भयो के भयो भनेर उता जाँदा चाहिँ उनीहरूले काटिदिएको रहेछ। अनि हाम्रो टिममा त सबै आर्मी आर्मी हुनुहुन्थ्यो नि त, अनि उहाँहरूले गएर त्यहाँ सम्झाइसकेपछि अनि बल्ल पानी दिनुभयो।
भनेपछि साँच्चीकै नालापानीको युद्धमा नेपालीले पानी जस्तै अङ्ग्रेजहरूले पानी बन्द गरेका थिए, त्यस्तै तपाईँहरूलाई सुटिङमा पनि पानी बन्द गरेर खान पाउनु भएन।
पानी खान पाएनौँ। अनि त्यहाँ चाहिँ दुईवटा होमस्टे भनेको दुईवटा घर मात्रै थियो त्यो गाउँभरिमा, त्यो डाँडामा दुईवटा घर।
हजुर। हजुर।
हामी चाहिँ अब त्यहाँ यहाँबाट कति 100-200 जना गएको, त्यो दुईवटा घरमा अटाएर बस्नुपर्ने। अनि त्यहाँको टोयलेट भनेको दुईवटा हो कि होइन।
हजुर। हजुर।
अनि हाम्रो चाहिँ दिनभरि सुटिङ हुन्थ्यो, अनि रगतै रगत, अब हेरिहाल्नु नालापानी काटेको मात्रै छ होइन, रगतै रगत हुन्थ्यो जिउभरि।
हजुर। हजुर।
अनि नुहाउनु पऱ्यो भने हामीले 5 बजे हाम्रो सुटिङ सकेर हामी लेडिजहरू नुहाउन लाइन बस्दा 12-1 बज्छ कि पालै पछि नुहाउनु पऱ्यो त्यो एउटा टोयलेटमा होइन।
हजुर। हजुर।
अनि तपाईँलाई बिहान टोयलेट जानु पऱ्यो भने जो पहिला उठ्छ ऊ जानु पाउने हो। अनि 3 बजे, 3:30 बजे, 4 बजे उठेर कुदिहाल्नु पर्ने कि, त्यति धेरै मान्छे हुन्थ्यो त्यहाँ।
हजुर।
अनि त्यही भएर एकदमै रमाइलो पनि थियो, दुःख पनि थियो, तर त्यसको फल अहिले एकदम मिठो राम्रो भएर आइरहेछ होइन, त्यही भएर खुसी लाग्छ।
सफल होस्, शुभकामना दिन्छौँ।
हजुर।
अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
यो गोल्डन I television हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई अहिलेसम्म मलाई हेरेर बस्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै कुरा गर्नुपर्ने पनि थियो, धेरै कुरा सुन्नुपर्ने, उहाँको क्वेसन पनि सुन्नुपर्ने थियो, तर समय कम्ती भएकोले चाहिँ त्यति लामो इन्टरभ्यू हुन सकेन। पछिको दिनमा म पोखरा आएको बेलामा फेरि उहाँसँग चाहिँ आएर इन्टरभ्यू गर्ने बाचासहित अहिलेलाई बिदा भन्न चाहन्छु। नमस्ते।
हस्, thank you.